हिजो पानी परेर होला, आज फ्रेस फ्रेस देखिरहेको छ फुलहरू। हेर्नुहोस् न, कलरहरू पनि कस्तो राम्रो देखिरहेको छ। बिहान उठ्ने बित्तिकै यस्तो फुलहरू देख्दाखेरि चाहिँ मनै खुसी भएर आउँछ है। अनि घरहरूमा फुल रोपेको छ भने चाहिँ घर पनि उज्यालो भएर अब आउँछ, एकदमै राम्रो देख्छ नि त। अनि हाम्रो घरमा चाहिँ है अब सिजन यस्तो फुलहरू लगाएको नै हुनुपर्छ, किनभने बाबाले चाहिँ प्रत्येक दिन पूजा गर्दाखेरि फुल चढाउने गर्दा हुन्छ नि त। त्यही कारणले गर्दा चाहिँ आमाले फुल रोपिदिनुहुन्छ। अनि अहिले त अब म पनि आमालाई सघाउँछु है। अनि अस्तिको यो फुलहरू सिनेरियाहरू चाहिँ यत्रो भएको छ, अलिअलि बढ्दैछ। अनि आजको दिनको सुरुवात चाहिँ मेरो भइसकेको छ है। किचनमा यहाँनिर काम गर्दै गरेको देख्न सक्नुहुन्छ, तर अब मैले यहाँनिर अलिअलि मात्रै सघाएको, नभए चाहिँ सबै नै आमा र बहिनीले नै गरेको आज पनि है। अनि यहाँनिर चाहिँ म चिया पिउँदैछु। चिया बिना चाहिँ मेरो दिन नै अब स्टार्ट हुँदैन भनौँ न है। अनि सबै कुरा गरिसकेपछि चाहिँ म यहाँ रेडी हुँदैछु। कोही बेला चाहिँ मलाई के भएको है, बार पनि थाहा हुँदैन, सबै दोकानहरू बन्द भएको देखेर चाहिँ ए आज चाहिँ थर्सडे रहेछ भनेर थाहा भयो। अब थर्सडे गोर्खे हाट त मिस गर्नु नै भएन है। यहाँनिर शङ्कर अङ्कलज्यूलाई भेटेँ, यस्तो जिस्काएको मलाई चाहिँ, तिमीहरूले मात्रै कति क्यामेराले खिच्छ, मेरो झन् ठुलो क्यामेरा किनेको छु भनेर जिस्काउँदै थियो है। उहाँ त सिङ्गर पनि हुनुहुन्छ, तपाईँले चिन्नु नै हुन्छ है। अनि गोर्खे हाटमा चाहिँ आज मलाई खानु मन पर्यो मटकाको चिया है। कस्तो अब खानु मन परिरहेको थियो। अब सिलगढी कलकत्ताहरू जाँदा चाहिँ अब सानो सानो अलिक सानोमा पाउँछ नि त है। अनि त्यहाँनिर चाहिँ म कति ग्लास खाने गर्छु, तर यो ग्लास चाहिँ ठुलो रहेछ, धिक मर्ने। अब हामीलाई दार्जिलिङेहरूलाई त हामीलाई ठुलोमै खानु मनपर्छ नि त है। कस्तो आनन्द लागेको मलाई चाहिँ कि आज यो मटकाको चिया पिउँदा चाहिँ कस्तो मिठो पनि थियो। अन्त यहाँनिर सरोज अङ्कललाई पनि भेटेँ है हामीले। यहाँनिर अङ्कलले पनि चिया पिउनु हुँदैछ है। यहाँनिर बस्दा बस्दा हामीले धेरै कलाकार साहित्यकारहरूलाई भेट गऱ्यौँ है, बात माऱ्यौँ, मजा आयो क्या। अब आज चाहिँ हामीले सेलरोटी र चिया चाहिँ खायौँ है, किनभने हामी अलरेडी के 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 खाएर चाहिँ अलिकति फुल भएको थियो पेट, त्यही कारणले गर्दाखेरि चाहिँ सेलरोटीहरू खायौँ। यहाँनिर हेर्नुहोस् न कस्तो मजाले पोलेको। मेरो योभन्दा अगाडिको भिडियोहरूमा पनि उहाँहरूको यो जुन चाहिँ सेलरोटी पोलेको है, अनि उहाँहरूले बेचेको सबै भिडियोहरू बनाएको छु मैले है। आज पनि त्यहीँ गएको थियो, किनभने यहाँको सेलरोटी चाहिँ एकदमै टेस्टी हुन्छ है। अनि अफिसबाट छुट्टी भएपछि मेरो हस्बेन्डलाई भेटेर हामी घर फर्क्यौँ। अनि कस्तो आनन्द लागेको क्या, आज म अलिक छिटो निस्केको थिएँ नि त हस्पिटल जानु परेर है। अनि यहाँनिर फर्केर माथि युनिकबाट यसो हेरेको त कस्तो रमाइलो लागेको। बस्दा बस्दा भरै त एकैछिनमा पानी पनि पर्यो है, कत्रो ठुलो पानी पर्यो हेर्नुहोस् त, भिजेर लचप्रै भएको। हामी त रेनकोट लगाएको थियो र पनि हामी अब जुत्ता कपालहरू चाहिँ डल्लै नै भिज्यो है। अनि आजको भिडियो चाहिँ यति नै थियो। मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।